मलाई धेरैले सोध्नुभयो कि टिकटकमा फलोअर्स कसरी बढाउने, भाइरल कसरी हुने अनि 10,000 प्लस फलोअर्स बनाएर कसरी टिकटकमा पैसा कमाउने भनेर। हजुर, यो सबै पोसिबल छ, तर त्यसको लागि तपाईँले यसरी दायाँ बायाँ अरूलाई कसरी भाइरल हुने, कसरी फलोअर्स बढाउने भनेर सोध्दै हिँड्न अब जरुरी छैन। किनभने टिकटकले एउटा नयाँ एप बनाइदिएको छ। तपाईँको टिकटक एपभित्रै तपाईँले जम्मा 5 मिनट बिताउनुहोस् एक दिनमा, त्यसपछि तपाईँलाई हप्ताभरि के कन्टेन्ट बनाउने सबै टिकटक आफैले भन्छ। अब त्यो कसरी हेर्ने, कहाँ गएर हेर्ने, कस्तो किसिमको कन्टेन्ट बनाउने, म तपाईँलाई सबै यो भिडियोमा बेली विस्तार लाउँछु। तर त्यसको लागि तपाईँले यो भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ है। अब तपाईँलाई केही छैन, म मेरो एकाउन्टमा लगिहाल्छु होइन। एकाउन्टभित्र तपाईँले हेर्नुहुन्छ भने आफ्नो प्रोफाइलमा यसरी होम पेज बटनमा देख्नुभएको छ नि होइन, बटम लेफ्टमा, त्यहाँ यसरी तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँलाई यसरी यो फर you पेजमा लान्छ। टप राइट कर्नरमा तपाईँले हेर्नुभयो भने सर्च आइकन स्पाई ग्लास देख्नुभएको छ नि होइन, हो त्यहाँ तपाईँले यसरी क्लिक गर्नु होला। अब यहाँ तपाईँले एउटा कुरा टाइप गर्नुपर्ने हुन्छ, क्रिएटर सर्च इन्साइट भन्ने तपाईँले यहाँ टाइप गर्नु होला है। यहाँ अघि मैले टाइप गरेको भएर आइसकेको छ, तर आएन भने तपाईँले फुल्ली टाइप गर्नु होला। अनि यसरी यो बत्ती ग्लोब जस्तो आइकन भएको आउँछ, हो त्यहाँ यसरी तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएटर सर्च इन्साइटमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँलाई यसरी भित्र लान्छ। यहाँ तपाईँले दाहिनेतिर भ्यू भनेर रातो बटन देख्नुभएको होला। तपाईँले यदि फर्स्ट टाइम गर्नुभएको छ भने त्यो नआउन सक्छ, त्यहाँ चाहिँ जोइन अथवा फलो भनेर आउन सक्छ, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि एप क्लोज गरेर फेरि एक दुई मिनटपछि आएर यसरी नै सर्च गरेर आउनु होला, अनि त्यहाँ भ्यू भन्ने आउँछ। ल मैले भ्यूमा यसरी क्लिक गरेँ। अब यो भित्र धेरै कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ। म वान बाई वान तपाईँलाई देखाउँदै लान्छु है, ध्यान दिएर हेर्नु होला है। अब सबभन्दा पहिला यहाँ तपाईँले सजेस्टेड भन्ने छ नि होइन, त्यहाँ हाइलाइट भएको छ, यहाँ ट्रेन्डिङ भन्ने मैले थिचेँ, तर यो सजेस्टेडमा तपाईँ बस्नु होला। यो टपिक्सहरू यहाँ जति पनि देखाएको छ नि होइन, यो चाहिँ टिकटकले तपाईँको एकाउन्ट हेरेर तपाईँको एकाउन्टमा कस्तो किसिमको भिडियोहरू तपाईँले पोस्ट गर्नुभएको छ त्यो अनुसार अल्गोरिदमले तपाईँलाई यो टपिक्सहरूमा चाहिँ यो मान्छेले राम्रो कन्टेन्ट बनाउन सक्छ होला भनेर तपाईँलाई सजेस्ट गरेको, यस्तो खाले भिडियो बना है भनेर यो टपिक्सहरू दिएको है। अब यो सबै टपिकहरू 100% एकुरेट हुन्छ भन्ने चाहिँ छैन, तर यो मध्ये तपाईँको आफ्नो चोइस अनुसार तपाईँ कस्तो किसिमको कन्टेन्ट बनाउँदै हुनुहुन्छ त्यो अनुसार मिल्दोजुल्दो छ भने तपाईँले चोइस गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, अब म चाहिँ ट्युटोरियल भिडियोहरू बनाउँछु होइन, धेरै जसो प्राय। अनि मेरो प्रोफाइल हेरेर यसले मलाई चाहिँ नि के के टपिकहरू दिएको छ त यहाँ हेर्नुहोस् है, how to upload high quality video on TikTok भनेको छ होइन। अनि यसको मुनि तपाईँले हेर्नुहुन्छ भने अर्को कुरा रेड एरो अप गएको छ, 1000% प्लस भएको छ। भनेपछि यो हाइली 100% होइन 1000% हाइली डिमान्डिङ छ, यो भिडियो बना है भनेर यसले मलाई यो टपिक दिएको छ होइन। अब यो विषयमा मैले एउटा भिडियो बनाएँ भने होइन, अपलोड कसरी गर्ने हाई क्वालिटीको भिडियो टिकटकमा भनेर एकदमै ट्रेन्डिङ भाइरल भएर जान्छ, हजारौँ भ्यू आउन सक्छ है, अनि फलोवर्स पनि बढ्न सक्छ। अब तपाईँले यसमा यसरी क्लिक गर्नुपर्ने छ। जस्तै मलाई यो इन्ट्रेस्टेड लाग्यो, यहाँ मैले क्लिक गरेँ। अब यहाँ तपाईँको देखाउँछ चार्टमा यसरी एरो अप एन्ड डाउन। अहिले यो 17 जनवरीदेखि यता चाहिँ धेरै माथि गएको छ, सबैले सर्च गर्दैछ क्या कसरी यो भिडियो चाहिँ बनाउने भनेर, हाई अपलोड गर्ने भनेर होइन। अनि अरूले कस्तो किसिमको भिडियो बनाएको छ यहाँ त्यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ है। अरूले बनाएको पनि हेर्नुहोस् कसरी बनाएको छ, कति हजार आएको छ लाइक, कति हजार भ्यू आएको छ, त्यो सबै तपाईँले यसरी भिडियोहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। अनि तपाईँलाई चाहिँ यो टपिक मन पऱ्यो भने केही छैन, तपाईँले यसलाई सेभ गरेर राख्नुहोस् अहिलेको लागि फेभरेटमा, अनि पछि आएर फेरि हेर्न सक्नुहुन्छ। जस्तै अहिले मलाई यो how to upload high quality video भन्ने मन पर्यो, यसमा म बनाउँछु भन्ने मैले निर्णय गरेँ। अब यसलाई मैले यो फेभरेट आइकन छ नि त्यहाँ यसरी ट्याप गर्छु है। ल मैले फेभरेट आइकनमा यसरी ट्याप गरेँ, यो चाहिँ मेरो फेभरेट बारमा गएर बसिसकेको छ है। फेभरेट बार कहाँ छ भन्नुहुन्छ होला, यहाँ माथि टपमा फेभरेट भन्ने देखाएको छ नि होइन, त्यहाँ गएर हेऱ्यो भने ल हेर्नुहोस् यो फेभरेटमा आएर बसिसकेको छ है। अब अरू टपिक्सहरू पनि म हप्ताभरिको लागि खोज्दै जान्छु। यहाँ अब मैले हेर्दै गएँ, हेर्दै गएँ होइन, टिकटक 2025 क्रिएटर सर्च इन्साइट, यो अहिले जुन मैले भिडियो बनाएर छु यही किसिमको, यो पनि मलाई मन पऱ्यो, यसमा क्लिक गरेँ मैले, के अरे 1.10 मिलियन सर्च भएको रहेछ होइन, यो मान्छेले भिडियो यसरी बनाएको रहेछ होइन, अनि यिनीहरूले कसरी बनाएको छ मैले पनि त्योभन्दा राम्रो अथवा अलिकति डिफ्रेन्ट त्यस्तै किसिमको भिडियो मैले बनाउन सक्छु। यसलाई पनि मैले फेभरेटमा यसरी सेभ गरेँ। यसरी तपाईँलाई सजेस्टेड भन्ने यो आइकन छ नि होइन, यो फेभरेटमा गएर बसिसक्यो है। सजेस्टेड भन्ने आइकनबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँलाई टिकटकले स्पेसिफिकली तपाईँलाई तपाईँको एकाउन्ट हेरेर रेकमेन्ड गरेको हो, त्यही भएर तपाईँले यसलाई चाहिँ इग्नोर नगर्नुहोला। अर्को सेकेन्ड कुरा चाहिँ यहाँ के पनि हेर्न सक्नुहुन्छ भने कन्टेन्ट ग्याप भन्ने है, कन्टेन्ट ग्याप भन्ने तपाईँले देख्नु भएको छ नि यो आइकन, त्यहाँ यसरी क्लिक गर्नुहोला। यो भनेको के हो भने यहाँ मान्छेले जति पनि यो विषयमा सर्च गरिरहेछ नि, धेरै सर्च गरिरहेछ, तर त्यो अनुसारको इनफ कन्टेन्ट चाहिँ छैन टिकटकमा। मान्छेले खोज्दैछ कन्टेन्टै भेटेको छैन होइन, थोरै कन्टेन्ट छ। That means तपाईँले कन्टेन्ट बनाएर फालिदिनु भयो भने तपाईको हजारौँ लाखौँ भ्युज आउन सक्छ। अब कन्टेन्ट ग्याप कुन कुन विषयमा रहेछ भन्ने कुरा पनि यहाँ तपाईँलाई दिइसकेको छ। यसले मेरो प्रोफाइल हेरेर यो यो किसिमको टपिक्समा चाहिँ भिडियोहरू चाहिँ पुगेको छैन, ल बना भनेर दिएछ। How to activate TikTok account, ल हेर्नुहोस् 1000% प्लस एरो होइन। यसरी चाहिँ तपाईँले चाहिँ नि 100 200 भन्दा बेसी एरो अप भएको होइन, यो रेड एरो अप भएको के अरे टपिक्सहरू चाहिँ चुज गर्नुहोस् है। त्यो चाहिँ हाइली डिमान्डिङ हो, 100 भन्दा माथि पर्सेन्टको चाहिँ एकदमै हाइली डिमान्ड हो। अब यो पनि मलाई मन पऱ्यो, how to activate TikTok account भन्ने होइन। यहाँ मैले क्लिक गरेँ, ल हेर्नुहोस् 51,000 चाहिँ नि सर्च गरेको रहेछ यो हप्तामा होइन। अब यसलाई मैले फेभरेटमा सेभ गरिहालेँ होइन। यसरी चाहिँ नि मैले सेभ गर्छु। अनि यो मैले माथि फेभरेटमा गएर हेरेँ भने यहाँ मैले सेभ गरेको यसरी आएको हुन्छ। अनि यसमा लास्टली एउटा कुरा चाहिँ तपाईँले के पनि हेर्न सक्नुहुन्छ भने तपाईँको फलोवर्सहरूले के के सर्च गरिराखेको छ, के के भिडियो हेर्दैछ त्यो पनि यसले देखाउँछ। ल यहाँ सबभन्दा दाहिनेतिरको यो माथिको हेर्नुहोस् त आइकन सर्च बाई फलोवर्स भनेको छ, त्यहाँ तपाईँले यसरी क्लिक गर्नु होला। अब मेरो 31,000 फलोवर्सहरूले के के सर्च गरिरहेको छ त, सिजनल इफेक्टिभ डिसअर्डर रे, निकोल किडमेन रे, क्लोदिङ स्टोर इन काठमाडौँ रे आदि इत्यादि कुराहरू चाहिँ होइन, क्यापकट एडिट फोटो भन्नेहरू सर्च गरिरहेको छ। अब मेरो 31,000 फलोवर्सहरूलाई मैले यही किसिमको भिडियोहरू बनाएर चाहिँ नि अपलोड गरिदिएँ भने त मेरो फलोवर्सहरूले त सुरुमै देख्ने भयो होइन, अनि खुसी हुने भयो। त्यसरी फलोवर्सहरूलाई ह्याप्पी पनि तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँको पचासौँ हजार लाखौँ फलोवर्सहरू छ भने यसरी फलोवर्सहरूले के के हेर्दैछ भिडियो भनेर हेरेर उनीहरूको लागि पनि तपाईँले भिडियो बनाइदिन सक्नुहुन्छ होइन। तपाईँको फुर्सद भएको बेलामा स्याटरडे सन्डेतिर गएर यो 3-4 वटा टपिक्समा ड्याङ्की ड्याङ भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्। अनि अपलोड गर्दाखेरि सबभन्दा फाइनली इम्पोर्टेन्ट कुरा तपाईँले के विचार गर्नुपर्छ भने तपाईँले कुन टाइममा अपलोड गर्ने हो एकदमै विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। अब त्यो कसरी गर्ने म तपाईँलाई देखाउँछु है त। अब तपाईँले यसरी होम पेजबाट चाहिँ नि सबभन्दा पहिला टप 3 धर्के मेनुमा यसरी क्लिक गर्नुहोला है। क्लिक गरेपछि तपाईँको चाहिँ यहाँ टिकटक स्टुडियो भन्ने आउँछ, यहाँ यसरी क्लिक गर्नुहोला। अनि यहाँ टपमा एनालिटिक भन्ने देख्नुभयो नि होइन, एनालिटिकको दाहिनेतिर भ्यू अल भन्ने आइकन छ क्या होइन, भ्यू अल आइकन छ, त्यहाँ यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो फलोवर्स भन्ने देख्नुभयो नि होइन आइकन, यो फलोवर्समा यसरी ठ्याक्क क्लिक गर्नुहोला है। अब स्क्रोल गर्दै जानुहोस्, स्क्रोल गर्दै लानुहोस्, तल मोस्ट एक्टिभ टाइम्स भनेको छ नि, यहाँ बारहरू छ, यो बारमा ट्याप ट्याप गर्दै जानुहोस्। दिनको कति बजे सबभन्दा धेरै फलोवर्सहरू चाहिँ अनलाइन भएको छ त्यो तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, मेरो चाहिँ नि 4 बजे र 3 बजे, 3 बजे र 4 बजे चाहिँ नि सबभन्दा धेरै फलोवर्स 4600 जना चाहिँ अनलाइन भएको रहेछ। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँले भिडियो पोस्ट गर्दाखेरि सबभन्दा पहिला टिकटकले फाल्ने भनेको तपाईँको फलोवर्सहरूलाई, फर्स्ट लाइन सर्कललाई फाल्छ। त्यतिखेर धेरै रियाक्सन आयो, लाइक्स आयो, भ्युज आयो भने त्यो फर you पेजमा जानको लागि एल्गोरिदमको लागि चाहिँ नि प्लस पोइन्ट हुन्छ क्या। त्यही भएर तपाईँले चाहिँ आफ्नो फलोवर्सहरू धेरै अनलाइन भएको बेलामा नै भिडियो पोस्ट गर्नु चाहिँ राम्रो हुन्छ है। तपाईँले दुईवटा भिडियो पोस्ट गर्नुहुन्छ भने जस्तै 3 बजे सबभन्दा धेरै छ भने 2, 3, 4 बजेभित्रमा चाहिँ तपाईँले पोस्ट गर्नु होला दुईवटा भिडियो, 1 घन्टाको फरक गरेर है। तपाईँ टिकटकमा युट्युबमा जस्तै पैसा कसरी कमाउन सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने मैले एउटा भिडियो बनाएर हालिसकेको छु, अहिले स्क्रिनमा त्यो भिडियो डिस्प्ले पनि भइसकेको हुनसक्छ। त्यो भिडियो तपाईँले पुरा हेर्नुहोला। अनि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much for watching. I'll see you on next video. हस्।